रोगले भन्दा पनि भोकले चाहिँ गइन्छ कि जस्तो लागेर अलिकति अनि त्यता योतिर यो अभियान चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ, किनभने एभ्रिडे खानुपर्छ।
त्यो कोरोना पीडित मान्छेहरूलाई त्यो अभावमा भोकसँग भोक साट्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। यहाँ चाहिँ भोक ठुलो हो, अभाव ठुलो हो, अभावमा भोक बाँडी खानुपर्छ भन्ने हाम्रो भावना हो। र अहिले सम्झिँदाखेरि अमेरिका त्यो विश्वको शक्तिशाली महाराष्ट्र पनि आज यो कोरोनाको कारणले एकदमै रोइराखेको छ।
प्लिज कोही नजिकको हुनुहुन्छ भने हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ जुन चाहिँ लोकेसन नजिक पर्छ त्यो लोकेसनमा गएर चाहिँ आएर खाना लिइदिनु होला भन्न चाहन्छु होइन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला चाहिँ हामी ठमेलमा आइपुगेका छौँ। यहाँ एकदमै तातो तातो खाना पाक्ने तयारीमा छ र केही युवाहरू मिलेर विशेष गरी यो लम्बिरहेको लकडाउनमा दैनिक रूपमा ज्याला मजदुरी गरेर आफ्नो पेट भर्ने मजदुर श्रमिकहरूको लागि चाहिँ उहाँहरूले यो तातो तातो खाना बनाएर उहाँहरू भएकै ठाउँमा पुर्याउँदै आउनुभएको छ। र उहाँहरूसँग हामी यो अभियान कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो र यो अभियानमा को को हुनुहुन्छ र विशेष गरी खाद्यान्न तरकारीहरू कसरी जोडजाम गर्दै हुनुहुन्छ भनेर उहाँहरूसँग छोटो मिठो कुराकानी गर्दैछौँ। कृपया तपाईँहरू पनि हामीसँगै रहनुहोला। र यति बेला चाहिँ यहाँनिर तातो खाना पाक्ने क्रममा छ र तरकारीको तयारी हुने क्रममा छ। केही साथीहरू चाहिँ यहाँनिर आलु छिल्ने अनिखेरि यहाँ के सिमी बोडी यताउता सार्दै हुनुहुन्छ। हेलो, एकछिन तपाईँहरूलाई डिस्टर्ब गरौँ म? गरौँ? तपाईँलाई डिस्टर्ब गरौँ कि यता डिस्टर्ब गरौँ? उहाँै हो मेन? होइन, तपाईँ नै बोलिदिनुहोस् त्यसो हो भने। यो प्लास्टिक त च्यातिएछ त पुरै।
अब यो प्लास्टिक चाहिँ हामी फेरि यता लगाइदिइहाल्छौँ।
उहाँलाई राखिदिनु पऱ्यो। यो तरकारी त एकदम ताजा ताजा रहेछ, कहाँबाट ल्याउनु भयो तपाईँहरूले?
स्पेसल हाम्रो चाहिँ डिपार्टमेन्ट छुट्टै छ कि तरकारी
ए, तरकारी डिपार्ट उता हुनुहुन्छ।
तरकारी डिपार्टमेन्ट चाहिँ यता।
तपाईँ कुन चाहिँ डिपार्ट पर्नुभयो?
म चाहिँ सुपरभाइजर हेरिदिन्छु मात्रै।
ए, हेरिदिन्छु मात्रै। तपाईँको शुभ नाम के पर्यो?
हेर्ने। मेरो नाम धनजित राई।
रञ्जित राई।
हजुर,
भनेपछि यो अभियान मलाई लाग्छ तपाईँहरूले लकडाउन ठ्याक्कै सुरु भएपछि नै सुरु गर्नुभएको हो होइन? सुरुवातदेखि अहिलेसम्म आइपुग्दा तपाईँहरूलाई यो अभियानलाई कुन रूपमा लिइरहनु भएको छ?
यो अभियानलाई, यो रूपलाई एकदम सोचेको भन्दा फरक, रमाइलो।
अनि सुरुमा कतिको सजिलो थियो, कतिको गाह्रो थियो? यसरी खाना बनाएर जो अलिकति भोको पेटहरूलाई दिने काम कतिको सजिलो, कतिको गाह्रो थियो?
अब सुरुमा कस्तो थियो भने सबै डराएको थियौँ होइन। डराए पछाडि चाहिँ अब त्यो भाइरस होइन, कोरोना भाइरस भन्ने थियो। अब त्यो हामीले चाहिँ अब त्यो विश्वास लागेको संसारभरि मरिरहेछ मरिरहेछ भन्थ्यो, तर नेपालमा त सबैभन्दा दुःखको कुरा त यो स्पेसली हामीलाई चाहिँ डर लागेको यो भोक भनौँ न होइन, यो भाइरसभन्दा पनि भोकको चाहिँ धेरै सुर भयो, लाइक डर लाग्यो। किनभने अब रोगले भन्दा पनि भोकले चाहिँ गइन्छ कि जस्तो लागेर अलिकति अनि त्यता योतिर यो अभियान चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ। किनभने एभ्रिडे खानुपर्छ, एभ्रिडे मुभ हुनुपर्छ, अनि त्यसैले बरु रोग लाग्दै गर्छ, बरु हाम्रो हेल्थ चाहिँ अलिकति स्ट्रङ बनाउँदै गर्ने, बरु रोग लागेछ भने त्यसलाई डाइजेस्ट गर्ने भनेर बरु यसलाई चाहिँ प्रायोरिटी दिएको हो खास।
ओके, यो समूहमा तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी समूहमा छौँ 8 देखि 10 जना भनौँ न।
8 देखि 10 जनाको समूह छ। मलाई लाग्छ यो खाना पकाउने ठाउँ पनि भर्खरै तपाईँहरूले सिफ्ट गर्नुभएको।
हजुर हजुर हजुर, लाजिमपाटमा।
योभन्दा अगाडि कहाँ पकाउनु हुनुभएको थियो?
हजुर हजुर,
लाजिमपाटमा, र अहिले चाहिँ ठमेलमा छ है। धेरै धेरै धन्यवाद। अब यता तपाईँलाई धेरै धेरै धन्यवाद। केही भन्न मन लागेको छ बाँकी कुराहरू?
यही हो, अब कन्टिन्यू दिने हो होइन। जो भोकाको मान्छेहरूले खानु पायो भने अझ राम्रो कुरा हो। खाना हाम्रो बाहिर नजाओस्, नफ्यालौँ होइन। जो कोही भोकाको हुनुहुन्छ भने यही हो राइट प्लेस फर खानाको लागि। तर खाना भन्दा पनि खाजा चाहिँ इम्पोर्टेन्ट भनौँ न, थोरै छ खाना होइन, तर त्यसमा चाहिँ हामीले खानाभन्दा पनि नि अलिकति माया मिसाएर चाहिँ अलिकति मनलाई चाहिँ हौसला दिएको छौँ।
ओके, धन्यवाद तपाईँलाई। अब यतापट्टि यता आलु त थोरै छिलिया छ, यतापट्टि चाहिँ धेरै छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ दुईजना युवाहरू, एकजना मास्क लाउनु भएको छ, एकजनाले मास्क लाउनु भएको छैन। मैले पनि लगाएको छैन, तर मास्क चाहिँ लाउनुपर्छ। नमस्कार, तपाईँहरूलाई स्वागत छ रमाइलो छमा बसौँ है। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ओम अधिकारी।
र तपाईँ चाहिँ यो के तरकारी छिल्ने डिपार्टमा हो?
आज चाहिँ यो आलु चाहिँ छिल्ने काम छ यसमै।
तर नियमित रूपमा चाहिँ तपाईँ कुन चाहिँ डिपार्टमा पर्नुहुन्छ?
यो धेरै जसो यही काम छ मेरो। होइन,
तपाईँले यो काम चाहिँ लकडाउनले गर्दाखेरि गर्नुभयो कि लकडाउनभन्दा अगाडि सामान्यतया यस्तो तरकारी काट्ने, किचनमा सघाउने काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म अल्छी मान्छे, यस्तो गर्दैन, यो लकडाउनले मात्र।
हो, अहिले चाहिँ कतिको मजा आइरहेको छ त्यो काम गर्न?
ठिक छ, अलि कोसिस गरिरहेछु।
र अब यो तपाईँहरू आफैले खाना बनाएर भोकाएका व्यक्तिहरूलाई खाना पुऱ्याउनुहुन्छ। यो काम गर्दा चाहिँ तपाईँलाई यो एकदम इनर फिलिङ्स हुन्छ नि, भित्री मनमा चाहिँ कस्तो फिल हुन्छ?
सन्तुष्टि।
यतापट्टि तपाईँ बोल्दै नबोल्ने हो?
म त नबोलौँ होला।
हो, तर बोल्नुभयो तपाईँ।
हजुर।
र यसरी तपाईँहरू अब तपाईँहरू एउटै साथी सर्कल मिलेर काम गरिरहनु भएको छ होइन? बाहिर पनि जानुपर्ने हुन्छ, मान्छेहरूलाई भेट्नुपर्ने हुन्छ, डर चाहिँ कतिको हुन्छ? सन्तुष्टि त छँदैछ, डर चाहिँ किनभने यो त रोग हो, रोगले चाहिँ कुनै पनि व्यक्तिलाई नछोड्ने रहेछ होइन? युवा, वृद्ध, बालक होइन, महिला कसैलाई पनि नछोड्ने रहेछ। डर चाहिँ कतिको लाग्थ्यो, लागिरहेछ?
अब डर त सबैजना डरै मानिरहेको छ, अब डर नहुने भन्ने कुरा त भएन। तैपनि डरको बावजुद अलिअलि सहयोग गरेको। बाहिर जान चाहिँ अलि टाइम टेबल मिलाएर मात्रै गएको छौँ। सधैँ जति अरू जसरी गएको छैनौँ। जो के भन्छ सुरक्षा निकायका मान्छेहरू अनि हस्पिटलका मान्छेहरू, पत्रकारहरू जो जसरी बाहिर जानुहुन्छ नि, हाम्रो चाहिँ त्यस्तो काम चाहिँ होइन, तर टाइम मिलाएर मात्रै गएको छौँ। त्यही डरले गर्दा नै हो।
र दारी त लामो भएछ, लकडाउनले हो कि तपाईँले यस्तै पाल्नुहुन्छ?
दारी कपाल दुइटै लामो मान्छे
भनेपछि लकडाउनले बढेको होइन।
होइन, मेरो हबी नै हो।
ओके, धन्यवाद धेरै धेरै। र एकछिन भए पनि डिस्टर्ब गऱ्यौँ है।
Thank you.
यो काम चाहिँ एकदम लकडाउन नसकिन्जेलसम्म निरन्तर रूपमा गर्नुहोला। र अब हामी यतापट्टि काउली काटिरहनु भएको दाजुतर्फ लाग्छौँ। उहाँले ठ्याक्कै भर्खरै मात्र मास्क लगाउनु भयो है गाई चाहिँ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
अब एकछिन चाहिँ छोडिदिनु, फेरि यतापट्टि बोल्दा बोल्दै हात काट्ला होइन। र तपाईँलाई यो काम गर्दाखेरि चाहिँ यो अघि नै उहाँलाई सोधे जस्तो मनमा चाहिँ कस्तो भावना खेल्छ?
काट्नु। हजुर। अब मनमा चाहिँ अब यस्तै हो। अब हामी चाहिँ अब यो 2 बजीदेखि हामी खाना बनाउने पकाउने, अनि वहाँ बाटोमा बस्नुहुन्छ मान्छेहरू, अब उहाँहरूले पनि थाहा छ होइन, यति टाइममा हामी खाना पाउँछौँ। अब त्यसको लागि चाहिँ हामी यति सहयोग गऱ्यो, त्यति नै हो।
पहिला पहिला यस्तो काम तरकारी काट्ने, खाना बनाउने, बाँड्ने काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
होइन होइन, म त अब ड्राइभर होइन। अब हामी चाहिँ दुईजना चाहिँ जाउलाखेलबाट आउने, अब यसो सहयोग गर्नुको लागि अब साथीहरू छ होइन, अब उहाँहरू पनि अब 7-8 जना हुनुहुन्छ, हामी दुईजना आउँछु। अब जस चाहिँ हामी 8-10 जनाको यहाँ भेला हुन्छु। अब 5:30-6 बजेतिर हामी चाहिँ खाना वितरण गर्ने।
धन्यवाद यहाँहरूलाई। र अब हामी तरकारी डिपार्टमेन्टतिर जान्छौँ र हाम्रो एकजना सिस्टर भर्खरै पानी पनि पिउँदै हुनुहुन्छ। तरकारी डिपार्ट चाहिँ उहाँको भागमा रहेछ। सुरुमा तपाईँको नाम के होला?
मेरो नाम अनिता ताम्राकार राई हो।
अनिता ताम्राकार राई। ओके, भनेपछि म्यारिड भनेर बुझ्नु पर्यो।
यस।
ओके, र यो तपाईँहरूले लगभग लकडाउन सुरु भएदेखि नै यो काम गरिरहनु भएको छ होइन? र सुरु सुरुमा चाहिँ यो तरकारी जुटाउनलाई, किनभने सुरुमा त ठ्याक्कै बन्दै भएको थियो होइन, कतिको गाह्रो थियो?
सुरु सुरुमा त एकदमै गाह्रो भएको थियो, किनभने हामी त एउटा के भन्छ घर व्यवहार सम्हालेर बस्ने मान्छे, यसरी मासमा कुकिङ गर्नुपर्दा त स्टार्टिङमा त डिफिकल्ट त भएको थियो, तर अब त्यसलाई नै ट्याकल गर्दै गर्दै जाँदाखेरि चाहिँ सजिलो हुँदै गइरहेको छ। र भेजिटेबलहरूको लागि चाहिँ सुरुमा चाहिँ आफ्नै फन्डबाट गयो, पछि हामीले फिल्डमा त्यो बल्खु सब्जी पसलमा गएर दाईहरूलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले हेल्प गर्नु भइरहेको छ। अहिलेसम्म यसरी नै हेल्प गरिदिइरहनु भएको छ।
भनेपछि दिनमा सबै गरेर कति किलो जति तरकारी पाक्छ तपाईँहरूको भान्सामा?
हाम्रो दिनको त अहिले त एकदम मान्छेहरूको नम्बर बढिरहेको छ र अहिले चाहिँ सायद आलु 10 केजी गरेर मिक्स सब्जीहरू गरेर त 20 केजी 30 केजी जति चाहिँ जान्छ हाम्रो डेली।
20 केजीदेखि 30 केजीसम्म है। अनि यो तरकारी चाहिँ एकै दिन ल्याउनुहुन्छ कि अथवा एक दिन दुई दिन एक हप्ताको लागि पुग्ने गरी ल्याउनुहुन्छ कि?
एक हप्ताको लागि त अलिक गाह्रो हुन्छ, किनभने कति त भेजिटेबलहरू बिग्रेर जाने हुन्छ। सुरु सुरुमा त त्यसरी ल्याउँथ्यौँ, तर पछिबाट चाहिँ कति किराहरू लागेर वेस्टेज भयो। अनि अहिले चाहिँ दुई दुई दिनमा तिन तिन दिनमा ल्याउँछु।
अनिखेरि जस्तो अब यो तरकारी किन्न जाँदाखेरि कतिपयले आफूले तपाईँहरूले बनाएको तरकारी यो चाहिँ हामीलाई अब यो त खाने गरेकै छैन, मिठो लाग्दैन भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ कि छैन?
छैन, त्यस्तो चाहिँ केही भएको छैन। अहिलेसम्म हामीले पकाएको सबैले रुचाइरहनु भएको छ, एकदमै मन पनि पराउनुहुन्छ, त्यही छ ठुलो कुरा हाम्रो लागि चाहिँ।
ओके, र यता पकाउने डिपार्ट चाहिँ कसको भागमा छ?
यस्तो छ, हाम्रो एभ्रिडे रुटिन चेन्ज हुन्छ र आज चाहिँ हामीले स्पेसली बोइज टिमलाई हामीले आज मौका दिएको छौँ।
ए, बोइज टिमको हातबाट आज खाना पाक्दैछ भनेपछि मिल्यो भने हामी पनि टेस्ट गरेर जान्छौँ बोइजले कस्तो बनाउनुहुन्छ भनेर।
हजुर, आज हजुर
र अरू केही भन्न मन लाग्छ तपाईँलाई यो अभियानमा सरिक भइरहँदाखेरि?
अरू त्यस्तो केही छैन, ठिकै छ। सबैजना घरमा बसेर सुरक्षित भएर बस्दिनु होला, त्यसरी त्यो बिना काम घरबाट ननिक्लिदिनु होला भन्न चाहन्छु। Thank you.
Okay, thank you. र भर्खरै उहाँले चाहिँ यो के भन्छ अदुवा लसुन यता खनाउनु भएको छ, खुर्सानी पनि रहेछ। एकछिन डिस्टर्ब गरौँ है, खाली बाटामा कुरा गर्नुपर्ने भयो।
हजुर हुन्छ।
खाली बाटामा कुरा गर्नुभयो। तपाईँको नाम के हो?
मेरो नाम सरस्वती रावत। नमस्ते सबैजनालाई।
स्वागत छ एकदम, नमस्कार। अहिले त नमस्कार प्रथा एकदम चलिरहेछ नेपाली संस्कृति परम्परा होइन। र यो जुन तातो खानाको जुन अभियान छ यसको कुन डिपार्ट हेर्नुहुन्छ तपाईँ?
ओभरअल सबै हेर्नुपर्छ, यही डिपार्ट भन्ने चाहिँ छैन होइन। कहिले ग्रोसरीहरू लिन जानुपर्छ सकिरहेको हुन्छ, कहिले भेजिटेबल्सहरू लिन जानुपर्छ। सो यही हो भन्ने चाहिँ छैन। हामी चाहिँ टिममा 8जना छौँ, उनीहरू सबैजनासँग मिसिएर कुरा गरेर आज कसले के गर्ने भनेर गरेर चाहिँ गर्छौँ। तर सबैको यही डिपार्ट हो आज भन्ने छैन।
र मैले बुझेअनुसार तपाईँले चाहिँ विशेष गरी आर्थिक सङ्कलनको पक्ष हेर्नुहुन्छ होइन?
हजुर हजुर।
र कसरी सुरुवातदेखि अहिलेसम्म कसरी गरिरहनु भएको छ?
सुरुमा त अब हामीले घरदेखि नै गरेको हो होइन सबैजनाले। अनि अब हाम्रो घरबाटै सुरु गऱ्यौँ भनौँ न, चामल ल्यायौँ अनि दाल ल्यायो, तरकारी ल्यायो, त्यसरी गऱ्यौँ। अनि त्यो पछाडि चाहिँ फेरि सबैजना साथी एउटा टिम बन्यो होइन, 8जनाको टिम। अनि सबैजनाले कोहीले 5,000 कोहीले 10,000 यस्तो गरेर एउटा चाहिँ ठुलो अमाउन्टमा पैसा सङ्कलन भयो। सो यो लगभग 80,000 जस्तो हाम्रो आफ्नै टिमबाट।
कति?
हजुर, कोहीले 10,000 कोहीले 5,000 गरेर होइन, 8जनाको समूहले।
कतिजनाको समूहले? 8जनाको।
हजुर।
ओके।
सो अनि त्यति कलेक्ट भयो। यो कलेक्ट भइसके पछाडि चाहिँ हामीलाई पनि अझ झन् ऊर्जा बढ्यो कि यति धेरै पैसाले चाहिँ हामीले अझ धेरै खुवाउन सक्छौँ कि भन्ने भयो हामीलाई होइन। सो अनि त्यहाँ पछाडि चाहिँ अब फर्स्ट दिनमा त हामीलाई थाहा थिएन कतिजनालाई दिने, कसरी बनाउने।
कसरी कसरी दिने भन्ने पनि थाहा थिएन होला।
हजुर, केही पनि थाहा थिएन हामीलाई त सुरुमा त। अब घरमै बसिरहेको थियौँ, अब मिडियामा त्यो सोसल मिडियाहरूमा यो हेरिरहने होइन, मान्छेहरूले दुःख पाइरहेको हेरिरहने, गरौँ न त भनेर सुरुमा त केही थाहा थिएन। स्टार्ट गर ल पहिला साथीहरूसँग कुरा गऱ्यौँ अनि हुन्छ भन्नुभयो सबैजना साथीहरूले। अनि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल मेरो ठाउँ खाली छ, अहिले अफिस पनि बन्द भएको छ होइन, सो तपाईँहरूले त्यहाँ युज गर्न सक्नुहुन्छ भन्नुभयो। अनि हामीले चाहिँ सबैजना त्यहाँ बसेर अनि फेरि कुरा गऱ्यौँ सबैजना समूह मिलेर यस्तो यस्तो भयो भनेर। अनि रकम पनि उठ्यो त्यहीँ एट the same time. अनि भोलिदेखि चाहिँ अनि हामीले सपिङ गर्ने, अनि त्यहाँ पछाडि अरू के के चाहिन्छ सामानहरू, प्याकिङ गर्ने सामानदेखि लिएर होइन सबै कुराहरू चाहिँ खरिद गरेर ल्यायौँ। अनि सुरुको दिनमा चाहिँ हामीलाई थाहा थिएन, अनि 50जनाको लागि मात्रै इस्टिमेट गरेको थियौँ, तर पकाउँदा पकाउँदा त्यो मेजर थाहा नभएर 96जनालाई हुन पुगेछ कि। अनि त्यहाँ पछाडि चाहिँ ल यति पकाउँदाखेरि चाहिँ यतिजनालाई पुग्दो रहेछ भने अलिकति बेसी गऱ्यो भने क्वान्टिटी बढ्दै गयो होइन। सो अब त्यहाँ पछाडि चाहिँ अब मान्छेको अब नम्बरहरू पनि बढ्दै गयो खाने मान्छेहरूको। अनि त्यहाँ पछाडि 100, 100 पछि 150 अनि 200, अहिले चाहिँ मोर देन 200लाई खिलाउँछौँ हामीले होइन।
एक दिनमा 200 जनासम्मलाई।
हजुर। अनि साथसाथै अनि हामीले चाहिँ अब जसको पेपरहरू मिलेको छैन न त्यो के भन्छ ओडाबाट उहाँहरूलाई चाहिँ आफैले राहतहरू पनि वितरण गरेको छौँ, ड्राई फ्रुटहरू।
यसरी गरिरहेको छौँ साथीहरूकै थ्रुबाट। अहिले चाहिँ हाम्रै आफ्नै चिनेकै साथीहरूले चाहिँ अब हामी चाहिँ घरबाट निस्किनु मिल्दैन, एटलिस्ट तपाईँहरूले गर्नुभएको छ, केही सहयोग चाहिँ गर्छौँ भन्नुहुन्छ उहाँहरूले होइन। अनि कोहीले चाहिँ चामल, कोहीले दाल, कोहीले तेल यसरी चाहिँ दिइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले झन् नम्बर अफ क्वान्टिटी बढाइरहनु पाएको छौँ।
ओके, भनेपछि र अब अहिले दैनिक रूपमा त्यस्तो तपाईँहरूलाई त्यस्तो धेरै गाह्रो छैन भनेपछि?
हजुर, खासै त्यस्तो गाह्रो चाहिँ छैन होइन, तर त्यही हो कहिलेकाहीँ अब यो सामानहरू लिन जाने बेलामा चाहिँ अब ट्राफिकहरूले, पुलिसहरूले चाहिँ कहिलेकाहीँ अलिक धेरै किचकिच गर्नुहुन्छ होइन, खाली गाडीहरू जानुपर्ने हुन्छ। अब कतिचोटि त आधी घन्टा बेसी भन्दा त म पनि स्ट्यान्ड बाई हुनु परेछ स्कुटर लिएर, सामान पठाइसकेँ मैले सपिङ गरेर गाडीमा होइन। अब म आउने बेलामा चाहिँ अलिकति ढिलो भयो, सेनिटाइजर मात्रै बोकेको थिएँ स्कुटरमा डिक्कीमा होइन, तर उहाँले मलाई आधी घन्टा रोकेर राखिदिनु भयो कि जब कि मसँग यहाँबाट हामीले 2 नम्बर वडा लाजिमपाटबाट चाहिँ पेपरहरू उहाँहरूले उपलब्ध गराइदिनु भएको थियो, जसले गर्दाखेरि चाहिँ हामीलाई आवत जावत गर्नमा सहज भएको थियो। तर त्यो पेपरले पनि मान्नु भएन उहाँहरूले, जस्तो हाम्रो मेरो भेहिकलको नम्बर पनि टिपेको छ होइन, त्यसले पनि मान्नु भएन। अनि उहाँले भन्नुभयो सिडिओबाट पेपर ल्याउनुपर्छ। अब हामी त सानो मान्छे, सिडिओसम्म पुग्न त सकिँदैन। तर पनि अब फेरि अनि हामीले चाहिँ फेरि 2 नम्बर क्षेत्रकै जो चेयरपर्सन हुनुहुन्छ उहाँसँग कुरा गरेँ। अनि त्यहाँ पछाडि त्यहाँ पुलिसहरू हुनुहुन्छ एकजना चित्र शर्मा भन्ने सर, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ असै हुनुहुन्छ होइन, यही उसको 2 नम्बर वडाबाटै। अनि उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो। अनि उहाँहरूको सहयोगमा चाहिँ हामीले जस पास भयौँ भनौँ न, यता आउन उता जान सजिलो भयो, त्यही हो।
ओके, अनि तपाईँहरूलाई कसरी थाहा हुन्छ कसले खाना पाइरहेछ कसले पाइरहेको छैन र तपाईँहरूले कसरी वितरण गर्नुहुन्छ उहाँहरूलाई?
एक्चुली त्यो चाहिँ कस्तो छ भने अब हाम्रो नजिकको साथीहरूलाई नै हो हामीले बुझ्ने त होइन, जो फेसबुकमा हुनुहुन्छ त्यो साथीहरूलाई भयो। अब आफ्नो नजिकको साथीहरूलाई चाहिँ सोच्छौँ, टाढा टाढो त हामीले पनि भ्याउँदैन। यो टिमको हामी 8 जना छौँ भने 8 जनाले 10 जना एकजनालाई गऱ्यो भने त 80 जनालाई थाहा हुने भयो नि त होइन। सो उहाँहरूलाई चाहिँ सोच्छौँ, जो हाम्रो राम्रो साथी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोच्छौँ। अनि उहाँहरूले चाहिँ फल्ना फल्ना ठाउँमा चाहिँ यस्तो यस्तो छ, अब कोही चाहिँ मकै पोलेर खानु, अहिले आज मात्रै मलाई एकजना 10 जनाको लिस्ट आएको छ होइन, उहाँहरूले चाहिँ गङ्गोपुमा मकै पोलेर खानु हुँदो रहेछ। सो अनि आज मात्रै अघि एकजना साथीले मलाई म्यासेज गर्यो, यस्तो यस्तो छ साथी, अब तिमी कसरी गर्न सक्छौ भनेर भन्यो। अब अहिले त हाम्रो त्यो ड्राई सप्लाईको सबै सामान सकिसकेको छ। अनि हाम्रो चाहिँ अब हेरौँ बजेट हेरेर फेरि भोलि सपिङ गरेर उहाँहरूलाई फेरि एकचोटि प्रोभाइड गर्छौँ। जस साथीहरूकै सर्कलबाट चाहिँ अब यहाँनिर यस्तो छ वहाँनिर यस्तो छ भनेर चाहिँ जस खबर पाइ नै रहेको छौँ हामीले चाहिँ।
ओके, यो भिडियो हेर्नेहरूमध्ये कतिलाई पनि आवश्यक परेको हुनसक्छ बिहान बेलुका छाक टार्न होइन, उहाँहरूले तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर, उहाँहरूले चाहिँ अनि म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने हामीले पहिला चाहिँ फर्स्ट प्राथमिकता भनेको हामीले चाहिँ तातो खाना नै हो होइन। पकाएको खाना चाहिँ हामीले जस्तो एउटा सङ्कडा मन्दिरमा दिन्छौँ, अर्को भद्रकाली मन्दिरमा, अनि बसन्तपुरमा, अनि यो पकनाजलमा भइहाल्यो। यहाँ चाहिँ एकदम ठुलो अमाउन्टमा हुनुहुन्छ, लगभग अहिले आज चाहिँ हामीले 170 जनालाई बनाउनुपर्छ यहाँको लागि मात्रै होइन। जसले पनि यो हेरेर बस्नु भएको छ, प्लिज कोही नजिकको हुनुहुन्छ भने हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ जुन चाहिँ लोकेसन नजिक पर्छ त्यो लोकेसनमा गएर चाहिँ आएर खाना लिइदिनु होला भन्न चाहन्छु होइन। साथै कोहीलाई चाहिँ अब घरमा पकाउने भाँडाहरू छ तर ड्राई फ्रुट छैन उहाँहरूको लागि भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन, तातो खानाबाट हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, अनि हामीले चाहिँ उहाँहरूलाई खानाहरू प्रोभाइड गरिदिन्छौँ।
धेरै धेरै धन्यवाद। यो लकडाउनको अवस्थामा पनि तपाईँहरूले यसरी सेवा गरिरहनु भएको छ र यदि उहाँहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले आर्थिक अथवा खाद्यान्न अथवा भावनात्मक रूपमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद। र यो अभियान कहिलेसम्म निरन्तर दिनुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ सोचिरहेको थियौँ एक हप्तालाई गरौँ पहिला भनेर होइन, किनभने हामीसँग अमाउन्ट थिएन, एक हप्तालाई त गरिहेरौँ न भन्ने भयो। त्यहाँ पछाडि चाहिँ नम्बर अफ पिपल झनै बढ्दै जानुभयो क्या, अनि हाम्रो मन नै कस्तो मानेन, हामी गर्न सक्दैनौँ, we can not stop. अनि सो त्यसले गर्दाखेरि चाहिँ अब लकडाउन अवधिभरि नै चाहिँ अब हामीले जहिलेसम्म लकडाउन हुन्छ त्यो अवधिभरिमा चाहिँ हामीले प्रोभाइड गर्छौँ नै। यो कुरामा चाहिँ सबैजना विश्वस्त हुनुहोस्।
Okay, thank you so much. मिलेसम्म फेरि भेटौँला र तातो खाना पनि खाउँला है सँगै। र यो अभियानमा सम्मिलित हुनुहुन्छ तपाईँहरूले सम्भवतः उहाँलाई चिन्नु पनि हुन्छ, नचिने पनि उहाँ चाहिँ एकजना विश्वमै रेकर्ड राख्न सफल नेपाली व्यक्ति हुनुहुन्छ र पुष्कर शाह, जसले विश्वमा शान्ति र प्रजातन्त्रको लागि साइकल यात्रा गर्नुभयो र उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम पनि लेखाउनु भएको छ र उहाँ यति बेला चाहिँ कुर्सीमा बसिरहनु भएको छ। किन बसिरहनु भयो होला? आज केटाहरूले खाना बनाउने पालो छ होइन, कतै त्यही त सोच्दै बसिरहनु भएको छैन भन्ने पनि कुरा आउन सक्छ। स्वागत छ तपाईँलाई रमाइलो छमा।
धन्यवाद।
के सोचेर बसिरहनु भएको छ यसरी?
अनि मेरो काम सुरु भएकै छैन, म अन्तिममा काम गर्ने मान्छे। यो भाँडाहरू अलिक फोहोर भएको छैन, मेरो काम चाहिँ भाँडा पर्खिरहेको हो।
ए, भाँडा फोहोर भएको छैन भनेपछि तपाईँ भाँडा माझ्ने डिपार्टमा पर्नुभयो क्या?
हजुर, म भाँडा भाँडा माझ्ने डिपार्टमा छु म, भाँडा टल्काउने। मैले जानेको काम आफ्नो टिममा जो जसले जे जान्दछ त्यही गरिरहेको छौँ, अनि मैले जानेको काम चाहिँ त्यही हो।
ए, भनेपछि भाँडा माझ्न सिपालु हुनुहुन्छ तपाईँ? कहिलेदेखि जान्नुभयो यसरी?
बच्चैदेखि भनौँ न।
बच्चैदेखि? अनि तपाईँले यही त्यही डिपार्ट चाहिन्छ भनेर रोज्नु भएको कि अथवा साथीहरूले थाहा पाएर तपाईँलाई त्यही डिपार्ट दिनुभएको?
साथीहरूले थाहा पाएर नै हो। अझ पोहोर अस्ट्रेलियामा गएर एक महिना भाँडा माझेर आएको, झन् एकदमै पर्फेक्ट भइएछ। साथीहरूले त्यही जिम्मा दिनुभएको छ।
यो तपाईँले यो ख्यालठट्टा गर्नुभएको कि साँच्चीकै हो अस्ट्रेलियामा गएर भाँडा माझेँ भन्ने कुरा?
साँच्चै भाँडा माझेर आयो हो।
र मैले पनि यो लकडाउनमा भाँडा माझेको होइन, तर हातको पत्र चाहिँ जाँदो रहेछ कि। खै तपाईँको देखाउनुहोस् त।
यी काटेको हेर्नु न, यी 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 हेर्नुहोस् छैन छैन।
है, ओहो, भनेपछि भाँडा माझ्न सजिलो छैन है, हेर्नुहोस् है। अनि कत्रो ठुल्ठुलो
त्यसमाथि पनि भाँडा हेर्नु न, भाँडा हेर्नु न। ऊ त्यो त्यसमा त म टाउको घुसाएरै घुमेरै घुमेरै पसेरै मस्काउनु पर्छ।
त्यही भनेको त, ओहो, यो त साह्रै गाह्रो काम। कोही साथी छ कि छैन तपाईँलाई भाँडा माझ्न?
साथी छ, सन्तोष छ।
सन्तोषजीले हो सहयोग गर्ने। र भाँडा त धेरै माझ्नुपर्छ होइन, भनेपछि एक्सर्साइज चाहिँ हुन्छ तपाईँलाई
एक्सर्साइज गजब एकदम।
है। ओहो, यो भाँडा तपाईँले त लकडाउनमा पनि भाँडाले छोडेन।
छोडेन छोडेन,
केही त्यस्तो कनेक्सन छ यो भाँडा माझ्नसँग केही त्यस्तो?
त्यस्तो छैन होइन। यो एउटा समूहमा सबैले मिलेर गर्दाखेरि आफूलाई जे जे जानेको छ त्यही गर्ने हो, त्यस्तो कनेक्सन त केही पनि होइन।
हुन त फेरि दर्शकहरूलाई अचम्म पनि लाग्न सक्ला विश्व साइकल यात्रीले चाहिँ भाँडा माझ्ने भनेर, तर एउटा के पनि सन्देश हो भने आफूलाई जे आउँछ त्यो चाहिँ गर्नुपर्छ भन्ने होला, अथवा तपाईँबाट कुनै त्यस्तो छुट्टै सन्देश छ?
होइन, आफूले जानेको काम गर्नको लागि लाज मान्नु भएन भन्ने हो। के भएर आफ्नो हामी सेवारत भावनाले यहाँ उभिरहेछौँ या जम्मा भइराखेका छौँ, त्यसकारण आफूले जानेको काम यो सेवामा जे काम गर्दा पनि भयो।
तपाईँले 25 वर्षकै उमेरमा है लगभग 150वटा मुलुक चाहिँ साइकलमा यात्रा गरेर गिनेज बुकमा नाम लेखाउनु भयो र अहिले चाहिँ विश्व नै लगभग लकडाउनको अवस्थामा एउटा रोगको त्रासमा छ होइन।
हजुर हजुर।
तपाईँ हामी यसरी आफ्नो ठाउँबाट सक्दो सहयोग गरिरहेछौँ। विश्वमा घुमेको होइन, विश्वको सौन्दर्यता निहालेको साइकलमै, र विश्व चाहिँ यसरी लकडाउनमा बस्दाखेरि तपाईँले चाहिँ यतिखेर के सोच्नुभयो, तपाईँको बुझाइ के रह्यो?
एक प्रकारले भन्ने हो भने अब म हिजो ती अमेरिकाका ती विकासका चरम सीमामा पुगेका अमेरिका, क्यानाडा लगायत उत्तर अमेरिकाको क्यानाडादेखि दक्षिण अमेरिकाको ब्राजिलसम्म अथवा युरोपका ती सम्पन्न अति विकसित देशहरूमा पनि पुगेको थिएँ होइन। अफ्रिकाका ती गरिबी, अभाव, लडाइँ ती एकदम भोकमरीका देशहरूमा पनि पुगेको थिएँ। र अहिले सम्झिँदाखेरि अमेरिका त्यो विश्वको शक्तिशाली महाराष्ट्र पनि आज यो कोरोनाको कारणले एकदमै रोइराखेको छ र त्यो सम्झिँदाखेरि मलाई पनि एकदमै दुःख लाग्छ। त्यो म हिजो दौडिएका न्युयोर्कका सहरहरू अथवा लस एन्जलसका सहरहरूमा मान्छेहरू एकदमै त्रासमा बाँचिरहेका छन् र त्यो सम्झिँदा र अहिले आफू यो भूमिमा त्यो कोरोना पीडित मान्छेहरूलाई त्यो अभावमा भोकसँग भोक साट्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ यहाँ चाहिँ।
हुन त विपदमा सहयोग गर्नु धर्म हो होइन, सेवा नै धर्म हो भन्छन्, तर यो चाहिँ कस्तो खालको विपद आइपऱ्यो भने अहिले सक्ने भए त तपाईँ र म भेट्नु पनि नहुने हो खासमा होइन, घरमै बस्नुपर्ने हो, क्वारेन्टाइनमा बस्नुपर्ने हो। र यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ अलिकति जोखिमै मोलेर मलाई लाग्छ लागे पनि लागोस् न त भन्ने हिसाबले तपाईँहरू सेवामा निस्किनु भएको छ। तपाईँहरूलाई त्यो डर, त्यो त्रासलाई भुलेर यो जोखिम उठाउनु भयो, कसरी उठाउनु भयो?
एक त हामी नेपालीहरू सधैँ एउटा खुल्ला दिल, खुल्ला मन, खुल्ला हृदयका छौँ। त्यसमाथि पनि अहिले नेपालमा त्यति ठुलो सन्तास उब्जनी भइराखेको छैन। काठमाडौँ अहिले पनि सुरक्षित अवस्थामै पनि छ, तर हामी कहाँ त्यो कोरोनाको सम्पूर्ण आम मानिसहरूमा जाँच भइसकेको अवस्था पनि छैन। कोसँग कोरोना छ वा छैन भन्ने कुरो अझै पनि निश्चित भइसकेको छैन। डर छ, त्रास छ, तर त्यो डर त्रासलाई पनि हामीले बिर्सेर यो भोक ठुलो हो, अभाव ठुलो हो, अभावमा भोक बाँडी खानुपर्छ भन्ने हाम्रो भावना हो। त्यसकारण त्यो भोकसँग हामी एउटा जुधौँ, भोक बाँडी खाउँ, आफ्नो माया बाँडौँ भनेर त्यो कोरोनाले हामीलाई कोरोना पनि बिर्स्यौँ हामीले यतिखेर।
तर धेरै चाहिँ के भनाइ छ भने यो रोगले चाहिँ न मन्त्री भन्छ, न प्रधानमन्त्री भन्छ, न खेलाडी भन्छ, न सञ्चारकर्मी भन्छ, न कोही नै भन्छ भन्छन् होइन। यसलाई कुन रूपमा लिने?
त्यही हो, अब रोगले त जात, धर्म, वर्ग, धनी गरिब, रङ विभेद केही नै भन्दै भन्दैन।
तर पनि अब अहिलेलाई हामी त्यो बिर्सिरहेछौँ भनौँ न। त्यो हाम्रो सेवाले हामीलाई आत्मसन्तुष्टि प्रदान गरेको छ र खुसीले चाहिँ हामी त्यो रोगलाई अथवा रोगसँग अलिकति त्रसित छैनौँ हामी।
ओके, हुन त हामीले भूकम्प पनि भुलिसक्यौँ, किनभने त्यसले पनि ठुलै क्षति गराएको थियो। अहिले हामी सँगसँगै विश्व नै कोरोनाको त्रासमा छ होइन, र यो त्रासबाट हट्न र विशेष गरी रोगै नलाग्नको लागि चाहिँ आत्मबल पनि मुख्य कुरा भन्ने कुरा आइरहेको छ। यो आत्मबल चाहिँ कसरी बढाउने र यो रोगलाई चाहिँ कसरी भगाउने?
यो आत्मबल हामी नेपालीहरूमा थाहा छैन, अब यो प्राकृतिक then हो अथवा हाम्रो शारीरिक क्षमताको then हो अथवा धार्मिक विश्वासका कुराहरू पनि होलान्। कहिलेकाहीँ हामी भन्छौँ नि पशुपतिनाथले रक्षा गरून् भन्छन् नि, ती केही कुराहरूले चाहिँ हामीलाई अझै पनि सुरक्षित राखेको छ। त्यो हाम्रो आत्मबल पनि हो नेपालीहरूको, यो पाचन क्रियाहरू अथवा के भन्छ नि अनेक कुराहरू, त्यसले पनि हामीलाई सुरक्षित राखेको होला।
ओके, र अब तपाईँ त विश्वका धेरै मुलुकहरू घुमिसक्नु भएको, मलाई लाग्छ 6 महिना 1 वर्ष चाहिँ अब विश्व नै ठप्प हुन्छ, एक देशबाट अर्को देशमा घुम्नलाई आवत जावतको लागि रोका हुन्छ होइन। तर अझै यसै भन्न सकिने अवस्था छैन, किनभने यो विश्व कोरोना मुक्त भइसकेको छैन। कोरोना मुक्त भइसके पछाडि तपाईँलाई कुन चाहिँ देशमा साइकल यात्रा गर्न मन छ?
मलाई त अझै पनि मैले थुप्रै देशहरू घुम्न बाँकी छ। मैले 150 देश त्यो एउटा समयमा घुमिसकेँ, त्यस पछाडि पनि मैले 5वटा देश थपिसकेँ घुमेर, र ती नघुमेका देशहरू अझै पनि थुप्रै देशहरू मलाई घुम्न मन लागेको र घुम्न नपाएको देश रसिया छ एउटा, मङ्गोलिया छ, यता हाम्रो एसियामा अर्को भियतनाम छ, थुप्रै देशहरू छन् घुम्न मन लागेको। अब कोरोना मुक्त भइसके पछाडि अरू थुप्रै देशहरू पनि म साइकलमा घुम्न चाहन्छु अझै।
यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो भाँडा माझ्ने क्रम चाहिँ कहिलेसम्म रहन्छ?
भाँडा माझ्ने क्रम जबसम्म हामी सडकमा भोका मान्छेहरू देख्दैनौँ तबसम्म हामी जारी राख्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।